नमस्ते, सन्चै हुनुहुन्छ? भिजासँगको अपडेट चाहिँ सबैजनाले सायदै थाहा पाइसक्नु भएको छ होला। नेपाली पासपोर्ट होल्डर अर्थात् नेपालीहरूको युएईमा दुबईमा जुनसुकै भिजा पनि लाग्छ, मतलब रिजेक्ट हुन चाहिँ छोडेको छ, एप्रुभल आइरहेछ। तर अब सबै कम्पनीमा भिजा लगाउनलाई चाहिँ पुलिस रिपोर्ट, चारित्रिक प्रमाणपत्र के भन्नुहुन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ चाहिने भएको छ। नेपालबाट आइराख्नु भएको छ भने जुनसुकै भिजामा पनि नेपालको प्रहरी रिपोर्ट चाहियो र त्यो पनि एटेस्टेड गर्नुपर्ने हुन्छ प्रक्रिया पुर्याएर सबै। र युएईमै हुनुहुन्छ तपाईँ, युएईमा तपाईँ कम्पनी चेन्ज गर्दै हुनुहुन्छ अर्थात् भिजिटबाट तपाईँ स्ट्याटस चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ त्यति बेला पनि तपाईँलाई युएईको पुलिस रिपोर्ट चाहिँ चाहिने भएको छ। त्यो नभइकन चाहिँ भिजा लाग्दैन। तर यो कुरा चाहिँ नौलो चाहिँ होइन, फेरि धेरैजनालाई नौलो लागेको होला। र मैले चाहिँ 2016मा कम्पनी चेन्ज गर्दाखेरि यहाँ युएई भित्रै हुँदाखेरि पुलिस रिपोर्ट चाहिँ मैले सबमिट गरेको थिएँ। डिपेन्ड्स अन कम्पनी थियो। पहिला चाहिँ के थियो भने कम्पनीले मागेको आधारमा, माग्यो भने कम्पनी हेरेर गभर्मेन्ट कम्पनी, सेमी गभर्मेन्ट कम्पनीहरूले चाहिँ अलि राम्रो खालको कम्पनीहरूले चाहिँ त्यो मागिरहेको थियो, पहिलादेखि नै थियो। मैले आफूले 2016मा पुलिस रिपोर्ट युएईकै कम्पनी चेन्ज गर्दाखेरि मैले सबमिट गरेको थिएँ। र अहिले चाहिँ के भयो भने अब यो कम्पलसरी भएको मात्रै छ। यसलाई चाहिँ ठुलो इस्यु अर्थात् भन्नुभन्दा पनि यो चाहिँ धेरै राम्रो भएको हो भन्छु म चाहिँ। राम्रो भएको हो, राम्रो मान्छेका लागि राम्रो भएको हो, नराम्रो मान्छेका लागि चाहिँ झन् राम्रो भएको हो। नराम्रो मान्छेले चाहिँ कम्पनीको भिजा लगाउन पाएन, अर्थात् युएईको भिजा पाएन, उसको रिजेक्ट आउँछ। त्यति मात्रै हो। बाँकी तपाईँको जिज्ञासा, प्रश्न, दुविधा केही छ भने कमेन्टमा लेख्नु होला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हस् त, यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।